चाँदको होइन त, यस्तो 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 गएको ओ पर साप जो त्यो ओतिर के खोला छ।
लामे सहर चियाबारी राम्रो, तै पर घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आठ हाम्रो।
लेखक
फेरि जाने जस छैन भगवान्, जस छैन। यो चाहिँ मेरो ड्रोन है।
दिन्छु म जुन दिन्छु म।
मागी मात्र हेर मसँग जीवन दिन्छु म।
ज्यान जान्छ है, ज्यान जान्छ, ज्यान जाला है, ज्यान जाला साथीहरू, ज्यान जाला, ज्यान जोगाउँ।
मन माग मन माग मन दिन्छु, बस हाँसिदेऊ न, बोलिदेऊ न, नाचिदेऊ न।
हाम्रो टेम्के डाँडाको यात्रातर्फ चाहिँ हामी जोस जाँदैछौँ। हेलो, हाई, सेवा, नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको निशाना राई युट्युब परिवारमा फेरि पनि स्वागत छ। म चाहिँ हजुरकै प्यारी निशाना राई। आज पनि सधैँ झैँ नयाँ भिडियो एन्ड भ्लग लिएर आइसकेको छु साथीहरू। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु साथीहरू। अनि आज चाहिँ म डाँडामा आएको छु साथीहरू। यो चाहिँ पछाडि देख्नुभएको चाहिँ चखेवाको होटेलहरू हो साथीहरू। यता 4-5 घर छ। अनि त्यस पछाडि आज चाहिँ म नयाँ भिडियो लिएर आउँदैछु है साथीहरू। अन्तिमसम्म स्किप नगरी हेरिदिनुहुन्छ भन्ने आशाको साथमा साथीहरू, च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज के गर्नेछौँ, कसो गर्नेछौँ हजुरहरूलाई भिडियो मार्फत देखाउने छु। आजको मौसम भन्नुपर्दा चाहिँ मन्द मन्द घाम लागेको छ। प्रायः जस्तो यता कुहिरो नै लाग्छ, कुनै बेला चाहिँ घाम खुल्ला हुन्छ है। प्रायः चाहिँ अब अहिले त बर्खाको समयमा कुहिरो बेसी आउँछ। अनि साथीहरू, अब चाहिँ आज चाहिँ हामी कहाँसम्म जानेछौँ, के गर्नेछौँ हजुरहरूलाई भिडियोमै देखाउनेछौँ, हेर्दै गर्नुहोला साथीहरू। कुहिरो लागिराखेको छ, अहिले भरैतिर बा खुल्नु सक्छ आशा गरेको छौँ। यता छ दुई चारवटा होटेलहरू यहाँ, रिमाचुङ, टेम्के, सिलिचुङ होटेलहरू। अनि यहाँ पर देख्न सक्नुहुन्छ नमुना होटेल। अहिले चाहिँ हामी ठ्याक्कै चखेवा बाटो हाम्रो यात्रा चाहिँ सुरु गर्दैछौँ। यता चाहिँ हाम्रो नाताहरू हुनुहुन्छ।
म चाहिँ सुनिता।
अनि आजको हाम्रो यात्रा कहाँसम्मको हो?
ट्याम्के।
टेम्केको डाँडैमा।
अनि त्यस पछाडि हामी जाँदैछौँ। यहाँ टिकटक बनाउनु हुने अरे। आजको मौसम चाहिँ यस्तो बवाल छ भन्नु चाहिँ सकिएन।
जस्तो बाहिर बाहिर बस्यो नि त नि।
मुन्दुम होटेलबाट चाहिँ हामी चाहिँ टेम्के चढ्नुलाई चाहिँ 8 किलोमिटर। यात्रा भनेको चाहिँ हामीलाई सरल सहज हुनेछ भन्दै हामी चाहिँ जाँदैछौँ। कुहिरोले पनि यस्तो बिल्ला गरेको छ कि हामीले चाहिँ यो उकालो पार गर्दैछौँ साथीहरू। अब चाहिँ उकालोको बाटो सुरु हुनु थालिसक्यो। ओफ, लाग्यो अब उकालै उकालो, चुलीसम्म चाहिँ उकालै छ। यो चाहिँ मुन्दुम ट्रेलको बाटो। अब यहाँ हुँदै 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 टेम्के बाटो चाहिँ टक्क पानधारेसम्म, तावा भन्ज्याङसम्म चाहिँ यस्तै मुन्दुमकै बाटो छ। यो बाटो हिँडेपछि चाहिँ हराउनु सकिँदैन, अल्मलिनु, नयाँ यात्रीहरू पनि अल्मलिँदैन। हाम्रो दिदी बहिनीहरूले टक्कसँगले झोला बोकिराख्नुहुन्छ साथीहरू।
अरे के के छ त्यो चाहिँ अब अहिले भरे नै देखिन्छ।
बोक्छु त म एकछिन अन्त म कभर लाउँछु।
यस्तो राम्रो फुल फुलिराखेको छ जङ्गलमा पनि।
यो छोटी पसल भन्छ पहिला बाजे चेन्डारा हाम्रो मम्मीले पनि पसल गरेको अरे यहाँ।
यता
पहिले हिँडेर अब रासन पानी किन्नु जानुपर्छ अरे, मलाई बच्चामा छोडेर जानु अरे। त्यति बेला धेरै दुःख थियो अरे।
बान्दा
दुःख नभएको भनेको मेरो कान्छो भाइ जन्मेपछि होला हौ।
अब यो उकालो हामीलाई पार गर्नु छ साथीहरू। हामी जब घुम्नु जाँदा चाहिँ के भएको भन्नु त एकचोटि, तर यस्तो क्लियर आएको छ हौ
खै के भएको
यसले नपुगेको
डाँडाहरू चाहिँ हेर्दाखेरि धुम
हामी मान्छे
डाँडा जस्तो सुकै होस् नि, हामी चाहिँ राम्रो आउनु पर्यो के।
चिन्तै छैन होइन
फोटो चाहिँ
साथीहरू। अब हामी चाहिँ उकालोको बाटो लाग्यो,
मुन्धुमको बाटै बाटो जाँदैछौँ।
मुन्नुमको बाटै बाटो जाँदैछौँ। चारजनाको यात्रा छ आज चाहिँ हाम्रो।
टेम्केको
ढ्याम्केको डाँडैमा गुराँस फुलो झलल,
गुराँस फुल्यो झलल,
जाने भए लाउ है माया,
लाउने लाउ है घर हाम्रो चखेवा हजुर।
घर हाम्रो चखेवा हजुर। गीत गाउनु चाहिँ खोजेकै हो कि
यो मिलेन भने
जानिन् कि जानिनन् कि।
मिलेन पनि जान्दैन पनि।
गीत गाउनु चाहिँ एकदम कोसिस गरेकै हो। यस्तै हो, स्वर सास बढेर एकातिर। हाम्राङ सिस्नु
लरुवा
बाटोको खाजा साथीहरू।
यो ताना त नाम त्यो हाल्नु भोटे उयो उति पाकेको उति टाढो छौ
के ऐसेलु अरे यो सातो गयो, दुईटा पो रहेछ।
खोइ ए त्यो त के सकिन्छ
तान न मासुलाई तान्नु न
ए
यो अरे भोटे ऐसेलु। ए नाम चाहिँ कहाँ हालेको छ भो सक्दैन। त्यत्रो माथिको
बाटोबाट हामी चाहिँ यसरी अर्ग्यानिक चिजहरू कोसिस गर्दैछौँ।
अमिलो न अमिलो हुन्छ हौ। पुतली माया लाउन है।
फेरि चाहिँ नबसौँ म जाम बिस्तारो। बस्ने ठाउँ बनाइदिएको भनेर हेर्नु त बसिगएको।
बस्ने ठाउँ होइन त।
अब यहाँनिर चाहिँ कुन चाहिँ अलछिनाहरूले धारा भत्काइदिएछ नि,
चक्क हात पुगेर यसरी
छिनिएर मरिजानु नि। यस्तो मेहनत कहाँ कहाँबाट ढुङ्गा लिएर बनाएको हुन्छ, भरे त के मान्छे त राक्षस नै हुन्छ। कुहिरो लाग्यो नि मान्छे चाहिँ यसो अलिअलि देखिँदैछ साथीहरू, देखिँदैछ। स्पेसल छोटो मिठो यात्रा आजको हाम्रो अहिलेसम्म त राम्रै भइराखेको छ। आधी बाटो पनि भएको छैन, सबै अल्छी अल्छी परेछ गाठी हिँड्नु भनेपछि मरे जस्तै छ। यहाँ बाटोमा विश्राम गरिराखेको छौँ। यसरी चारजनाको यात्रा हाम्रो बबाल भइराखेको छ, रमाइलो भएको छ। हामी चाहिँ यहाँ बेस क्याम्प छेउमा आइपुग्यो। यहाँनिर चाहिँ यसरी हामी चाहिँ जाँदैछौँ।
गर्नु त
फोटो खिच्ने कार्यक्रम हुँदैछ यहाँनिर। साथीहरू हामी चाहिँ यो
साबजु भनेको माथि त होइन।
म यहाँ फुपूको गुट। हामी चाहिँ धेरै पछाडि, धेरै समय पछाडि यो बाटो नहिँडेको चाहिँ धेरै भएको थियो।
After long time
धेरै पछाडि हामी चाहिँ पैदल यात्रा गर्दैछौँ, किनकि अब सुविधा अनुसार होइन।
After long time.
अस्ति नै मेला लाग्दा हामी चाहिँ गएको थियो सबैजना गाडीबाट।
हजुर, बाइकमा गाडीमा।
अनि त्यस पछाडि योपालि चाहिँ हामी हिँडेर जाँदैछौँ।
तर आज चाहिँ हामी यस्तो हिँडेर जाँदैछौँ।
अनि अब हिँडेर जाँदाको मजा फाल्टै हुन्छ साथीहरू।
यहाँ चाहिँ हामीले घरमा पारेको लोकल रक्सी लाँदैछौँ तातो तिन पाने।
तिन पाने मैले पारेको थिएँ नि हिजो, देख्नुभएको थियो नि, हो त्यही बोकेर जाँदैछौँ चाहिँ भन्नु मिल्दैन।
हो जाँदैछौँ।
थर्मसमा रक्सी नै लाइँदैन, अनि
तातो पानी
थर्मसमा रक्सी लाइन्छ त नाम त,
लाइँदैन, कोठामा लाइन्छ।
त्यही भएर रक्सी होइन हाम्रो।
तर अहिले जमानामा कोठा हरायो।
रक्सी त हुँदै होइन।
हरायो साथीहरू। पहिले पहिले यता हाम्रो धेरैजना आफन्तहरू यो टेम्केको जङ्गलमा घाँस काट्नु पनि जानुभएको थियो होला कुनै बेला।
कुनै बेला यसरी यात्रा नि गर्नुभएको थियो होला साथीहरूसँग।
गएको थियो भन न।
त्यस्तै एउटा मेमोरीको लागि मैले सानसानो भिडियो बनाउँदैछु हजुरहरू समक्ष, माया गरेर।
आलु सकेन हिँड्नु। सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला।
यस यस
हुँदा त हाम्रो बाउ बाजेहरूले यो यस्तो यो सानो सानो ढुङ्गाहरू लिएर गरेको अरे हौ।
एक एकवटा के खुट्टाको खुर्किला खुर्किला
के गरेको? ए यो टेम्केको उकालोमा
खुर्किला बनाएको, खुर्किला बाटो टेम्के जानलाई।
यो। अनि यो बनेको त कति 4-5 वर्ष त भयो होला,
यो मजाले भएको छ,
5 वर्ष भयो।
4 वर्ष 5 वर्ष होला
4-5 त्यस्तै भइसक्यो।
भयो।
समथिङ। यो बाटो बनाएको चाहिँ यसरी मजाले चाहिँ 4-5 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ एक एकवटा खुर्किला थियो।
अहिले चाहिँ एकदम राम्रो भएको छ।
जङ्गलको बाटो हिँड्नु चाहिँ एकदम रमाइलो आनन्द आउँछ है साथीहरू।
चाँपको बोट रहेछ नि त्यो त, गोरु त
चाँपको होइन त, यस्तो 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 गएको ओ पर साप जो त्यो ओतिर के खोलासम्म अनि पानी
साब्जु गल्छिना कि दल्छिनाबाट खानुपर्ने अरे नि त हौ।
खोइ भनेको पानी के गरौँ रहेछ।
हामी चाहिँ अब जे होस् हामी आधी बाटो चाहिँ हुन आँट्यो होला है। मैले चाहिँ पछाडि बाटो भिडियो गर्दैछु, हिँड्नु नसकेर आधी बाटो हुनु लाग्यो होला।
घरबाट त आधी घन्टा भयो, अब बेस क्याम्पदेखिको त आधी त्यो बाटोमा।
लाग्यो है लाग्यो साथीहरू। अहिले त गाडीले गर्दा रोडै रोड प्रायः मान्छेहरू चाहिँ हिँड्ने गरिन्छ होइन, सुविधा भएपछि त। तर यो चाहिँ मेन पुरानो टेम्के जाने उकालो बाटो है। यहीँ निदाउनु खोज्दैछ कोही मान्छेहरू चाहिँ। ऊ देखिँदैछ त तल पुछार जस्तो उकालो हिँड्नु मजै भएको छ। पुछारबाट सिरानमा हेरे जस्तो हुँदैछ होइन।
बिचरा मलाई चाहिँ निन्द्रा लेक लाग्यो
लेक लागेको के हो त?
हो, हाइकी आइ आउँछ होइन।
कसले
यस्तै फुलहरू खिचेको क्या
आया आया बिसामा सबैजना यस्तो दामी दामी बस्ने ठाउँ छ कि के गर्नु र, म त रुन्छु होला हौ। कोही कोही मान्छेहरू चखेवा देखाउनु भनेको त साथीहरू यस्तो कुहिरो पो लागेको रहेछ।
त्यत्रो त्यहाँ लेखेको र यहीँ फाल्यो।
आम्बो यो चाहिँ लेखको औषधि साथीहरू। साथीहरू यसरी सम्झना होइन यो भिडियो हेर्नु है।
है। त्यो त अब यो भिडियो त पछि हेर्नुपर्छ।
अनि अर्को गयोस् न, टेम्केको छेउमा नि किबी हुन्छ कि के हो नाम त
ओ कि
यो किबीको सानो ऊ हो, यसैलाई नै हाइब्रिड गरेर किबी बनेको, ठेकी फल भन्छ।
हो?
ठेकी फल हो त अनि।
ए ठेकी फल साथीहरू,
उही फलेको उता ठेकी
हो रहेछ, उयो किबी जस्तै त रहेछ नि ऊ।
सेम
के यही फललाई चाहिँ हाइब्रिड गरेर किबी बनाएको।
किबी सेम के र त यसो हेरेको है, पाता चाहिँ सानो बोट लहराहरू।
उसको उहरू पनि नि
फलहरू खाँदा पनि सेम हुन्छ टेस्ट।
किबी जस्तै।
सुस्तरी मनै सरर भरोसा छैन जीवनको बिताउ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ भेटघाट हुन्छ। चिल हो कि बेसारा आकाशैमा, चिल हो कि बेसारा दुई दिन माया लगाइदिउन के छ र,
दुई दिन माया
लगाइदेऊ न के छ र,
दुई दिन माया
लगाइदिउन।
के छ र
सलल बग्छ खरे खोला।
टेम्के उड्यो भने गीत।
ओइ जम्बु बोकौँ न।
आया, यो उकालोको बाटो अनि सास बढ्दा यति मजा हुन्छ, यति मजा हुन्छ हिँड्नु।
रोग लागे जस्तो लाग्छ नि।
वनपाखामा रमाउने मन लैबरीको भाकामा
खामा रमाउने मन लैबरीको भाकामा लाली जोरास जस्तै जोबन मिल्यो मायामा यस्तै रहेछ रतिको भाकामा
मन मायामा यस्तै पिरतीको चखेवाको
डारै डारा
हावा चल्यो
चलो पातै हल्लियो
सल्लायो
मायालु कान्छा
सुसेलीमा
कसले बोलायो।
मैले बोला
यस्तो राम्रो छ कि के गीत सँगसँगै बोट बिरुवाको स्वच्छ हावापानी, स्वच्छ हावाहरू। अनि
चैने जो जिन्दगानीमा
चाहिने जो जिन्दगानी
कस्तो मजाले यो मिलेकोलाई चाहिँ पहाड जस्तै देखिँदो रहेछ क्या नि, रुख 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 मिलेको।
के गीत गाउनु भने
ए झ्याम्मै जाला पानीमा आँखा पर्यो नानीमा राम्री तिमी फुल झै के पो
आँखा पर्यो नानीमा के जाति सुन चाहिँ
उजेली छौ सुन भन्दा ए के चाहियो र यो भन्दा
सुनभन्दा
भन्दा
चाहिने जो जिन्दगानीमा।
लु परमेश्वर भगवानै जानुन् भने जस्तो। साथीहरू हामी चाहिँ अहिले ठ्याक्कै भन्दाखेरि बिखे होला हौ, यो बिखे मुनि।
बिखे मुनि बिखे पुग्न आँटेको।
अँ ओए नि खोइ
शरीरले त छाडेर गइगयो गइगयो सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो, नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मन
चारीले त
बानी गइगयो।
अझै रहिरह्यो।
लाग्यो लाग्यो जङ्गलको बाटो यसरी।
ढले ढले म त सम्हालन हौ।
कता कहाँ कसरी
काली तिम्रो नजरैले गोली मार्यो टिच्याउ टिच्याउ टिच्याउ।
ढिच्क्याउ ढिच्क्याउ।
हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि यही माथिल्लो ताल होइन नानी, बिखे बिखे। यहाँ चाहिँ
मालिक नाम पनि मालिक मानको नाति मालिक मालिक कमान मालिक मन बहादुर राई 2005 महिना 2005 3 महिना बिचमा शिवराज युवराज छोरी जुवाई किसान कुमारी परवीन।
बस्ने ठाउँ छ। यो चाहिँ हामी चाहिँ यहाँनिर हाम्रो ससुरा बाउको चौतारा चाहिँ यहाँनिर राखिदिएको छ। यहाँनिर चाहिँ यसरी बस्ने ठाउँ एकदम राम्रो बनाइदिएको छ है। उकालोमा थकान भएर आएको बेली यहाँ चाहिँ ससुरा बाउको चौतारा चाहिँ यो यसरी यहाँनिर परिवार, हाम्रो परिवारले बनाइदिनु भएको छ।
उक्रियो
म चाहिँ बिहे गरेर आएको थिइनँ। यसरी बिजोग पनि कसको छ होला र साथीहरू?
यहाँ त आउँथ्यो होइन कि यो यहीँको मूल हो?
पर बुझिएको होला हौ, यहाँको होइन, ऊ पर कहाँबाट लिएको छ,
पाइप त क्या छ त नि?
कहाँ
जे भने यो मूल फुटेको पानी हो क्या। यो पानी खाने एकदम स्वास्थ्यको लागि राम्रो, रोगहरू हराम हुन्छ,
भरिन्छ लेखको पानी होइन। झन् आयो झन् फोहोर लाउने डस्टबिन चाहिँ यहाँ बनाइदिएको छ यसरी।
मिठो हुन्छ नि।
यत्तिको चाहिँ हुनु पऱ्यो कि यहाँ चाहिँ जानेरै लागेको छ है, मान्छेहरू होइन रहेछ।
आमा खुकुरी रम।
र त फोहोर मैला यता यहाँ तिरले घोचेको छ।
साथी
यहाँनिर चाहिँ हाम्रो बाउको चौतारा चाहिँ खास चाहिँ पहिले पहिले चाहिँ त्यो मौरीको लागि के मौरी खोज्नु चाहिँ हाम्रो बाउ 2-3 दिन जङ्गल आउनुभएको थियो अरे। त्यसरी हाम्रो घरमा चाहिँ मौरी छ नि त, त्यो मौरी चाहिँ बाउले जङ्गल खोजेर है भोक भोकै खोज्दै।
एउटा बुढाबुढीको चाहिँ कस्तो हुन्छ भने अब आफ्नो यो मनको कुरो क्या यहाँ बनाइदेऊ भन्ने हुँदो रहेछ। अनि अहिलेसम्म चाहिँ हाम्रो बाजे पुर्खाहरूको चाहिँ जहाँ भनेछ त्यहीँ नै बनाइदिएको छौँ भन्ने। अनि फेरि अब यसो घुमघाम गर्दा अब थकाइ मार्ने एउटा यसो भनौँ न के भन्ने त्यसलाई,
अब चौतारा।
चौतारी
चौतारी।
अनि पहिले त अहिले पो यस्तो सबै यो होइन, मुन्दुम पथमार्गले गर्दाखेरि बाटोहरू पनि भयो होइन, बस्ने ठाउँहरू ठाउँ ठाउँमा फोहोर लाउने ठाउँहरू। पहिले त अब सिँढी थियो सानो गोरेटो होइन, अनि त्यस पछाडि बिचमा थकान मार्ने ठाउँ बुढाबुढीको अब यसो
पहिले अब बाउबाजेहरू यो टेम्के जङ्गल चाहिँ पुरै नै अब घाँस चाहिँ बोकेर उ गर्नुभएको, घाँस मलहरू बोकेर उत्पादन गर्नुभएको अरे के।
घाँस दाउरा बोकेर। ए हो त्यो पनि
अनि पहिले धेरै दुःख, अब अहिले पो गाईबस्तु छ, अब मल हुन्छ, पत्कर ल्याइन्छ। पहिलेको जमानामा पत्कर पनि त्यो नहुने अरे, एक डोकरी मरिमरि।
अब सबैले लाँदाखेरि होइन।
अनि त्यही भएर
यो धारा चाहिँ पछाडि निकालेको जस्तो लाग्छ।
यो धारा त धेरै भएको छैन निकालेको, पछाडि निकालेको हो। उहाँ यतापट्टि थियो, त्यतापट्टि पानी आएन अरे नि, यतापट्टि राख्नुभएको।
यो उसले हो लो
अनि पानी चाहिँ ल्याउनु त ल्याइन्छ कि मान्छेहरू उपत्र पाइप काटिदिँदो रहेछन्, पाइपहरू काटिदिनु नहुने हो मान्छेहरूले।
काटिदिनु हो त।
अब कति यात्री गर्ने मान्छेहरू तिर्खाउँछन् नि त।
यसरी हामीले पानी चाहिँ बोकेको छौँ, तातो मात्रै बोकेको छौँ के साथीहरू, चिसो पानी बोकिएन।
जुका
यो चाहिँ किन्दा पनि नपाइने खालको चक्लेट हामीले चाहिँ यसरी खाँदै खाँदै जाँदैछौँ। खै म नि खान्छु। जाउँ जाउँ। मिठो चक्लेट खानै त्यहाँ ऊ तलको दोकानमा हामीले किनेर ल्याइदिएको छौँ। कहाँ
यहाँभित्र
छिर्नु सकिन्छ होला?
डर लाग्छ मलाई।
दुलै छ
अँ त्यो यस्तो ओढार जस्तो छ क्या।
यो उता बजार बाटो निस्किनै जाने, बजार झर्ने बाटो।
खै त बजार
यो चाहिँ त बजार अनि तल फाल्टै ठाउँमा लाग्दैन त, यता बाटो मन्दिर जाने यता बाटो। साथीहरू
कसले हगिदियो? ए
यस्तै हो भाग्यमानी मान्छेहरूको।
पुछ न मान्छे, तातो पेट्टै पो भयो। काटिनीलाई लगाइदिन यो बाजा, मालिङ्गो बाजा, कर्मैले तापेर एनी हजुर।
हुर हुर उकालो नि यस्तो छ कि
यस्तै हुँदो रहेछ उकालो, ठोकियो उकालो थाहा छ।
हामी चाहिँ अब लगभग नेरा नेरा आउँदैछौँ होला हौ।
अब त
ए ऊ त हो त। ए अब चाहिँ आइपुग्यो पुग्यो नाम त आइपुग्यो, छिटो। बल्ल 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 टेम्केको शिर आइपुग्यो साथीहरू। मान्छेहरू गलेर थाक्का थुल्ला भएर बसिरहेको छ यहाँनिर।
हाम्रो बसाइ
हामी चाहिँ यसरी अहिले चाहिँ जेस पुग्नु लागेको छौँ, छेउ आइपुगिसक्यो।
जाँदैछौँ। छुच्चु साह्रो भयो।
यसरी हामी जाँदैछौँ। आजको हाम्रो यात्रा कस्तो हुँदैछ त तपाईँहरूलाई?
एकदम बबाल, तर म हिँड्नु सकिनँ।
रमाइलो छ, राम्रो छ। सूर्य पनि आइसक्यो।
हिँड्नु नसक्नेहरू पनि छ, हामी पनि छौँ फेरि।
हिँड्नु नसक्ने नाम्चु र म है, हिँड्नु नसक्ने।
हामी छौँ हिँड्नु नसक्ने।
हिँड्नु सक्ने नि छौँ, तर हामी नै हिँड्नु नसक्ने नि छौँ है साथीहरू। अब चाहिँ लाग्यो उकालोमा
साथीहरू
हामी जसो तसो पुग्न आँटेको छौँ।
विश्राम गरिरहेको छौँ।
यहाँ टाउकोमा जुकाले पनि खाएको छ, यी
रगत पछि भयो होला नि।
खुन आएको छ।
खुन पनि आएको छ। यी
जुगा कहाँ पुग्यो तर थाहा छैन।
निशाले यतिको फाटिहाल्यो।
जुकाले खाएर
यसरी खा
यस्तो छ हालत।
हालत यस्तो अत्र
यस्तो हालत
हालत यस्तो छ साथीहरू, हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु।
हेरेर
अझै के कस्तो आउने छ बाँकी नै छ।
हेर्दै गर्नु होला, साथ दिनु होला।
अन्तिमसम्म हेरेर like, comment, share and subscribe पनि गरिदिनु होला
comment, share and subscribe गरिदिनु होला।
तपाईँहरू पनि साथीहरू यसरी नै लिएर घुम्न आउनु होला।
सबैजनाले।
तर हाम्रो चाहिँ यो छिनको छिनको यो एकैछिनको निर्णयमा हामी हिँडेको
हिँडेको
हिँडेको हो
छौँ।
चारजना, त्यही पनि चारजना चारजना नै हात चाहिँ दुइटा यस्तो गर्दो रहेछ।
हामी चारजना, यसमार्गो चारजना हो नि त, चारजना।
चारजना।
ओफ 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 ओफ, गर्मी भयो, गर्मीले हम्किनु नि।
अफ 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 अफ, गर्मी भयो,
घाम लागेर लुगा पनि यसरी सुर्केर हिँड्दैछु।
घाम लागेको अवस्था भएको बेला चाहिँ यसरी हामी चाहिँ हिँड्दैछौँ।
यो खोइ के को औषधि भन्दा हिजो भिडियोमा देखाउँदै थियो, चुरुम चुरुम खाँदै थियो यसको मुनि त।
ए यस्तो ठुलो पात भएको यो औषधि हुन त होला नि, अब हामी जानिँदैन,
यो टेम्केमा जडीबुटी थोर्रा छ,
नजानेर पो त है।
नजानेर मात्रै हो।
नजानेर मात्रै हो।
हिजो खाँदैछ भिडियो गर्दै कता खोल्यो भने त चुइगम खोलेर यहाँ आएर।
अब चाहिँ हामी पुग्नु चाहिँ धेर छैन भनेको नि मैले धेरैचोटि भनिसकेँ होला है, सकभर त्यस्तै लाग्छ पुग्नु आँट्यो होला भन्नु है, पुग्नु आँट्यो होला भनेको त के त्यस्तो बाटो त कति आउँदो रहेछ आउँदो रहेछ। आँट्यो भने चाहिँ भन्ने हो भने चाहिँ अलिकति हामीलाई नि हौसला बढ्छ कि अब चाहिँ आइपुग्यो है भन्ने लाग्दो रहेछ। अनि हामी चाहिँ कसो भन्छ भने एकजना ओइ अब कति बाटो छ पुग्न आँट्यो, अर्कोले ओइ अब कति बाटो छ पुग्न आँट्यो
त्यही भएर पुग्न आँट्यो पुग्न आँट्यो भनिन्छ।
तर अब यहाँ माथिको चाहिँ यो हाम्रो घरबाट देखिने चखेपरे चुचुरो उहाँ माथि हो।
भरे भन्दा चाहिँ हो। अनि नाम्चुकमालाई मैले कति ओइ अब कति छ भनेको उसले चाहिँ 10 मिनट भन्यो कि, जो चाहिँ हिँड्नु नसक्ने 10 मिनट अरे, अहिले भरे त 10 मिनट त धेर भइसक्यो।
अब चाहिँ आइ नै पुग्यो। मिनट भन्थ्यो।
भरे त बल्ल बल्ल 10 मिनट सकिनु लागेछ हाम्रो चाहिँ। आया अरू भन नि साथीहरू यस्तो त्यस्तै हो, हामी यसरी नै घुम्नु हिँडेको, तर भोक लागिसक्यो के। अनि हामीले चाहिँ खाजाहरू
ओइ हामी 1 बजे आउनु, कति हामी 9 बजे हिँडेको होइन, 10, 11, 12, 1, 3 घन्टा जाउँ र हिँडै
ब्याजेट भयो। हामी चाहिँ अब यस्तो घुम्नुकै लागि हिँडेको हो भने यो त हाम्रो नर्मली चख्या बाटो त 1 घन्टामा त आइपुगिन्छ होला हौ है,
हो। ओइ सरासर हिँड्ने।
होइन हिँड्नु सक्ने त आउँछ नि
हिँड्नु सक्ने चाहिँ 1.5 घन्टा हो, 1 घन्टा त
हामी अस्ति 9:30मा कालुमान पार्कमा थियौँ, 1 बजे त उहाँ पुगिसकेको थियौँ।
हो।
अनि
अनि त्यस पछाडि अब हामी चाहिँ घुम्नै त हो भन्नु है ठाउँ ठाउँमा। किन ढिलो गऱ्यौँ भने नि साथीहरूलाई हामीलाई किन 3 घन्टा लाग्यो भने हामीले चाहिँ बिचबिचमा टिकटकहरू पनि बनायौँ, अनि त्यस पछाडि फोटोहरू पनि खिच्यौँ, त्यही भएर मात्रै ढिलो हो, नत्र त हामी पनि 2 घन्टामा त आइपुग्थ्यौँ होला। 1 घन्टा चाहिँ अब विश्राम है, घुम्नै त बिस्तारो जाऊँ भन्यो। अनि साथीहरू फाइनल्ली साथीहरू टेम्के डाँडा आइसकेको छौँ हामी चाहिँ। कुहिरो लागेर उक्रिनु खोज्दैछ, के गर्नु कुहिरो नलागेर।
ऊ त गुराँसको रुखमा फोटो खिचेको याद आयो। कस्तो मजाले हिँड्ने।
ओइ ऊ यो डाँडामा खाऊँ है खाजा, कुन चाहिँ डाँडा?
ल
लु है यहाँ पुरै पूजा सुरु भइसक्यो। यो ढुङ्गा चढायो भने चाहिँ के हुन्छ भन्नु त?
मैले यहाँ चढाउँदा चाहिँ मैले मागेको कुराहरू सबै पुरा हुन्छ अरे हौ।
के माग्नु हुँदैछ त? ऊ तपाईँको पुरा हुँदैन,
सबै ढाएको नि ढलो।
तपाईँको
पुरा भयो सपना मेरो, तिमी नै हो जीवन मेरो, आऊ आऊ अङ्गालोमा
अङ्गालोमा दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर।
सोचेको थिएन भने जस्तै।
यहाँनिर एउटा फोटो खिचौँ न लु।
सुरुमा चाहिँ यहाँ यस्तो पहिले पहिले पुरानो भिडियोहरूमा चाहिँ यस्तो राम्रो है, यहाँनिर यो टेम्केको त्यो मन्दिरको डाँडा चुच्चो देखिन्थ्यो है, यस्तो राम्रो थियो।
रमाइलो।
अहिले चाहिँ यो भ्यू है यो सबै अहिले त यस्तो मन्दिर त पर छ।
लु मेरो एउटा
हामी चाहिँ यहाँनिर डाँडामा आइसक्यौँ साथीहरू। सबैभन्दा पहिले चाहिँ हामी अब खाजा खान्छौँ, अनि मात्रै हामी यसो रमाइलो गर्छौँ।
अनि खाजा खाएर
हाम्रो पानी चाहिँ सबै सेतिसकेको।
प्याज ए काँक्रा काटौँ न, खोइ खोइ काँक्रा ओइ पहिलो एउटा प्लास्टिक ल्याउँ त नाम माथि।
पानी चाहिँ थर्मसमा थियो यसरी
उक्रियो उक्रियो, यता हामीलाई पनि देखाऊ, यहाँ चटपटे घुम्दैछु म।
मेनहरू।
हाम्रो यो करेन्ट चाहिँ पानी सेलिसक्यो। हामी चाहिँ चुलीमा आएर अब खाजा खानुलाई एकदम तयारी गर्दैछौँ। घाम चाहिँ घरिघरि कहाँ कहाँबाट आउँछ कि साथीहरू। अनि त्यस पछाडि यहाँनिर चाहिँ अब हामी यहाँ गैरामा डाँडामा त हावाले उडाएर है अनि यहाँ गैरामा खाजा तयार गर्दैछौँ।
गाली नगर न हौ, आजकल के भिडियो हुँदैछ, गाली।
यो करेन्ट।
यो करेन्ट।
करेन्ट।
नुडल्स।
यो ए, यहाँ राख त्यो।
करेन्ट।
करेन्ट।
यहाँ चाहिँ छ हाम्रो अन्डा।
अन्डा। तपाईँहरूले फोहोरहरू चाहिँ जतापायो नगरिदिनु होला। फोहोर चाहिँ यसरी प्लास्टिकमा राख्नु होला।
हिलो हिँड्दा हिँड्दा गलेर हिँड्नै सकिनँ। निशानासँग बोल्नु हुने?
जे साथीहरू। लु है गाइजहरू, यस्तै छ। यो देखाएको चाहिँ होइन, यो देखाएको चाहिँ होइन ल। है तेरिका, लु खाइदिउँ है साथीहरू।
खोइ, मैले मेरो
गाइजहरू, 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 देखाएको चाहिँ होइन ल, यो एउटा भिडियो मेमोरीको लागि।
यो चाहिँ अन्डा साथीहरू।
ल फर्स्ट ट्राई भनेर अघि त्यो हेलो।
साथीहरू, यो चाहिँ ठुलो खालको मोमो है। अब यहाँनिर छ हाम्रो अचार चाहिँ, यहाँनिर छ हाम्रो अचार चाहिँ। यसलाई चाहिँ मैले खाइदिएँ ल। चिरिप पार्नु।
चिरिप्प।
चिरिप्प।
ल, धेर खाएपछि कहाँ कहाँ दुख अरे?
दुखिन्जेल खाइसक्यो।
मेरो खुट्टा नि आयो क्या, उठ्नै सकिरहेको।
तपाईँको चाहिँ कहाँ दुखो?
मेरो घुँडा दुखेर मर्दैछु।
नदुख्ने चाहिँ मै मात्रै रहेछु।
एकछिन सुतौँ न।
बित्तिकै सुत्नु हुँदैन। हामी चाहिँ खाजा खायोवरी चाहिँ पुरै टिकटक र फोटो छ, तर साथीहरू एकैछिनमा कुहिरो आएर यस्तो अँध्यारो पनि भइरहेको छ। खाजाहरू खाइवरी चाहिँ हामी चाहिँ एकछिन फोटो, सबै हाम्रो सामानहरू आएको होइन, हाम्रो फोहोरहरू पनि बोकिरहेको छौँ।
लाएर
खोइ हाम्रो फोहोरहरू?
फोहोर मलाई।
हाम्रो डस्टबिनमा लाउनु। कृपया सबैजनाले यसरी आफूले खाएको प्लास्टिक जन्य चिजहरू चाहिँ यसरी डस्टबिनमा लाएर हिँड्नु होला है सबैजनाले। यहीँबाट सानो अनुरोध, ती यसरी जताभावी नफ्याँक्नु होला। टेम्केको भ्यू टावर देख्नुभयो त साथीहरू तपाईँहरूले? देख्नु भएन, मैले त देखेको छुइनँ।
उयो हामीले फोटो खिचेको कस्तो राम्रो राम्रो आएको थियो।
आछु, जाडो भयो, जाडो जाडो।
टेम्केको डाँडैमा गुराँस फुल्यो झलल।
लाउन भए लाउ है माया। आमामामामामा, सबै के साह्रो बस्नु आउँदो रहेछ त। ल, यो हामी चाहिँ जस दुबई आइपुग्यो जस्तो लाग्यो, दुबई आइपुग्यो जस्तो लाग्यो। It's okay, it's okay साथीहरू।
जाने भए जाउँ माया, घुमेर आउँ माया।
साथीहरू, यहाँ मन्दिरमा चाहिँ अस्ति नै भिडियोहरू मैले देखिरहेको थिएँ। यहाँ चाहिँ पुरै गोबर रै गोबर वस्तुले हगेर केही राखे। यहाँनिर चाहिँ सबै सरसफाइ गरेको देखिरहेको थिएँ साथीहरू। अहिले त यस्तो राम्रो सफा गरे पछाडि यहाँ टाँगारो पनि लगाइदिनु भएको रहेछ, वस्तुहरू पस्दैन यहाँभित्र चाहिँ। यो चाहिँ टेम्केको थान, भगवानको घर चाहिँ यहाँभित्र छ साथीहरू। हामी चाहिँ मन्दिर पनि पसिसक्यौँ। हे।
Let's go, आऊ मेरो पछि पछि। त्यो बेला त थोरै भिड थियो। यसमा पनि बनाऊँ न।
जाँदैछौँ हामी अब चाहिँ टेम्केलाई बाई बाई साथीहरू। यहाँबाट चाहिँ राम्रो भ्यूहरू देखाउन सकिएन, किनकि मौसमले एकैछिनमा हामीलाई चाहिँ एकैछिनमा खाजा खाँदा चाहिँ अलिक उक्रेको थियो। अहिले त पानी सिम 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 परिरहेको छ। अब चाहिँ हामी चाहिँ लाग्दैछौँ ओह्राली। अघि आउँदा चाहिँ उकालै उकालो थियो।
भुँडी टन्न, टिकटक बनाएर फोन भरि, सबै कुरा भरिपूर्ण अब घरतर्फ टक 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 लाग्दैछौँ साथीहरू।
भएर हामी चाहिँ जाँदैछौँ। अब एउटा गीत।
नि हजुर घाम लाग्यो
घमाइलो, जता हेरे पनि हजुर टेम्के रमाइलो, जता हेरे पनि हजुर टेम्के रमाइलो।
तर घाम लाग्दा धेरै राम्रो छ, तर आज मौसम बिग्रिएको छ।
चौतारीको
बर पिपल
मायालुको नजर, मायासँगै बस्ने रहर। सानो के हो थाहा छैन, आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। आहोइ लरी बरी आहोइ।
हुइ, हुइ, हुर, हुर।
फेद मुनि सम्झनाको छाया,
जहाँ गए पनि लाग्छ मलाई तिम्रै माया भन्दै लाग्दैछौँ।
के भन्थ्यो आएन।
भन्दै हामी लाग्दैछौँ ओह्रालीतर्फ। साथीहरू, हाम्रो यात्रा भनेको चाहिँ सरल सहज तरिकाले भइराखेको छ आज। किनभने हाम्रो चाहिँ अब धेरैजना पनि छैनौँ होइन, एक त चारजना छौँ, चारजनै भए तापनि हाम्रो यसो घुम्नु आएको चाहिँ यसो सम्झना मेमोरीको लागि भए पनि एकदम रमाइलो भएको छ साथीहरू। आयौँ, घरैबाट खाजाहरू बोकेर खायौँ, अनि त्यस पछाडि फोटोहरू खिच्यौँ, टिकटकहरू बनायौँ साथीहरू। अनि ओह्रालो झर्दैछौँ।
जीवन बिताउने रहर अधुरै भयो पवित्र माया, घसेर जीवन बिताउने रहर।
उकाली चढेथे, अहिले ओह्राली झरे, नौ डाँडा काटेर। तिम्रै लागि हो भने ज्यानै दिउला।
चम्सैलो बाटो छ, तर पनि यो सिँढीलाई धेरै उकालो
ज्यान जान्छ है, ज्यान जान्छ। ज्यान जाला है, ज्यान जाला साथीहरू, ज्यान जाला, ज्यान जोगाउँ, ज्यान जोगाउँ।
तिमी ज्यान माग, ज्यान माग, ज्यान माग।
तिमी
मन माग, मन माग, मन माग, मन दिन्छु।
तिमी
हाँसिदेऊ न, बोलिदेऊ न, नाचिदेऊ न।
गयो है, गयो।
आज टिभीमा, भोलि
टिभीमा, पर्सि समाचारमा,
त्यसपछि बाटो मुनिमा।
गाईको चरन, जन्म त गाउँमै लैलैका हो मरण, जन्म त गाउँमै लैलैका हो मरण। फुल बुकियालाई, फुल बुकिया राख माया है मै दुखियालाई। यो तिम्रो चोखो माया मैले मागी।
ए भागी भागी आएको तिमीसँग।
दिन्छु म, जुन दिन्छु म।
मागी मात्र हेर मसँग, जीवन दिन्छु म। पोतेर छाइदेऊ न, मायाको मुहार छोपी आइदेऊ।
यत्तिको रमाइलो चाहिँ जिन्दगानीमा कोहीले फर्किँदैन होला है साथीहरू।
मनको फुल टिपेर आइदेऊ न।
लाउन त मन थियो, गाइदेन त गाइदे। पित लाउने मन थियो,
लगाइदेन त लगाइदे।
यति झुर भयो भने के भयो त, बाल भयो। खोइ कति त, अब खोइ कति सालमा आउँदैछ यस्तो संविधान, त्यसमा उठ्नुपर्छ।
गर्दैन त गर्दै। कुहिरो लागेको रहेछ हौ, यहीँ मात्रै घाम आएको रहेछ।
अघि चाहिँ हामी माथि हुँदा चाहिँ पानी पनि आइगयो कि। अहिले चाहिँ जङ्गलमा आएको त साथीहरू घाम लागिरहेको छ, घाम। घाम लागिरहेको छ, घाम लागिरहेको छ।
आऊ आऊ अङ्गालो, दुनियाँ सारा भुलेर, दुनियाँ सारा भुलेर।
लेखक
फेरि जाने। जस छैन भगवान्, जस छैन। यो चाहिँ मेरो ड्रोन है।
इलामे सहर चियाबारी राम्रो, तै पर घर हाम्रो। कसकी हौ छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। घुर्मुसे मुनि सुसाउने खोला, गाई बस्तु चर्ने वन। घुर्मुसे मुनि सुसाउने खोला, गाई बस्तु चर्ने वन। पहाड भए रसाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
बाख्राहरू चरेर घर फर्किँदै रहेछ। आमा, भुँडी चाहिँ फुट्नै आँटेको रहेछ।
गाई जौबारीमा, गाई जौबारीमा, फेरि पन आउनु है चौतारीमा, फेरि पन आउनु है यही चौतारीमा।
साथीहरू, यो चाहिँ टिम्बुर, बोके टिम्बुर। है, बेलै भएको छैन हौ।
होइन हौ, यो जस्तो हो कि बिलिन्से जस्तै माछाले आँट्यो हौ, खै।
चाँपेहरूले टिप्नु टिप्नु। यो चाहिँ के को औषधि हुन्छ अरे है दिदी?
यो उपियाँ ओछ्यान मुनि राख्नुपर्छ।
गेरा कि पात? ए।
अठाउनु ल।
हामी चाहिँ यो आठा, आठा, सिस्नुले साला। चोरहरू कस्तो रिस उठायो मलाई। ओइ, साँच्चै कारा पो हुँदो रहेछ नि। ओइ।
ए, माछाले त घोच्यो मलाई।
अलि के गर्नु त नि बिचरालाई।
आमामा, कस्तो तरर बनाउँदो रहेछ। 1, 2, 3, 4, 5, 6, 7।
1, 2, 3, शनिबारको दिन भर्खर घाम लाग्दैछ। हामी चाहिँ यहाँनिर, ओइ, लु होस् न।
एक म एक दुईवटा मात्रै मेरो।
हामी चाहिँ टेम्केको ओह्रालो चाहिँ झरिसक्यौँ साथीहरू। अब चाहिँ हामी लाग्यो चखियातिर। कुहिरोहरू हेर्नु यसरी। ए भगवान्, अघि नै यो घाम आइदिएको भए हुन्न थियो र।
अघि कुहिरो खोलिदिए हुन्न थियो र।
आमामा, मासाले।
ला, बोका टिम्बुरले हेर्नु न।
घाउ बनायो।
यहाँ कहाँ थिएछ? यसले।
फोटो आऊ मसँग कति।
मिलन भन्छ नि। मिलन कि को भन्ने?
कुहिरो लागिराखेको छ है साथीहरू, यस्तै छ। हामी चाहिँ चखिया आइसकेको छौँ।
हाम्रो भेडा
म नि आइज, आइज।
छिटाइदैन भाइ।
आइज, हामी न भाग्दैछस्। जस घाम डुब्नु लागेको छ यसरी। हामी चाहिँ अब चखेवा छिरिसक्यौँ। सबैजना गाउँदै रमाइलो गर्दै। आजको हाम्रो यात्रा चाहिँ छोटो थियो। हामी लगभग 9 बजीतिर हिँडेको, हामी 1 बजीतिर पुगेको थियौँ होला। अनि एकछिन घुम्यौँ ओऱ्यौँ, घाम चाहिँ आज अहिले बेलुका चाहिँ राम्रै लाग्दैछ। यहाँको सिनहरू चाहिँ यसरी साँझ साँझ परिसक्यो नि, कति भने 6 बजिसक्यो। अनि त्यस पछाडि हामी चाहिँ रमाइलो गीतको तालमा है आफ्नो आफ्नो धुन।
आइपुग्यो साथीहरू। के गर्नु अरे? रिसाले कोही कोही मान्छेहरू चाहिँ यता हेरेकै छैन।
नानी चाहिँ मैले बाउ छोरालाई चाहिँ छोडिराखेको थिएँ। अनि त्यस पछाडि यहाँनिर म आएको देखेर ऊ पनि मामु हो भन्दै गर्दैछ। अनि म चाहिँ आइवरी बाछा लाउँदैछु यहाँ धमाधम साथीहरू। शिवराज चाहिँ अलिक किन ढिलो गरेको, अलिक छिटो आउनु पर्दैन भन्दै उसले चाहिँ मलाई बाछा लाउनु लाएर म चाहिँ यहाँनिर आउनु बित्तिकै बाछा लाउँदैछु लुगाहरू फेरेर। साथीहरू, आजको भिडियो हाम्रो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Bye bye, thank for watching.